दर्शक नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। आजको भिडियोको बारेमा चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, तैपनि भनिदिन्छु है त। हल्का मेकअप गरेको छु मैले चाहिँ। अनि आज चाहिँ भोलि चाहिँ घटस्थापना छ, घटस्थापनाको लागि सपिङ गर्न जाँदैछु म। Keep watching guys. Bag बोकेर चाहिँ सपिङ गर्न लाग्यो। हेर त कस्तो चर्को घाम लागेको, बाफ्रे चर्को घाम लाग्छ। म चाहिँ जानुभन्दा अगाडि चाहिँ यहाँ कपडा सुकाएको थिएँ बिहान, यही उठाएर जाऊँ भनेर आएको। धेरै बेर घाममा राख्दा पनि घामले खरिन्छ कि, एकदम डिस्कलर हुन्छ नि त, त्यही भएर पहिले उठाएर राखेर जाऊँ भनेर आएको छु साथीहरू। ल हेर्दै गर्नु होला है। यो साथीहरू यतै सरले यहाँ स्कुटी निकाल्दै हुनुहुन्छ, म चाहिँ अलिक गेट खोलिदिन्छु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सेवा गर्नु पर्यो। हेलो भनिदिनु त ल। ल गयो साथीहरू, पहिले पूजा सामग्री जाने, भोलिको पूजाको लागि सामान किन्नलाई। अब गेट अघि तानेको अहिले बल्ल लाग्दैछ। अनि त्यसपछि एकछिन हाट बजार उता पछाडितिर जानुपर्छ है नास्ता किन्नलाई। त्यो चनाहरू के के ल्याउनलाई के घरको लागि। गयो है साथीहरू, पहिले मलाई एटिएम जानु छ रहेछ नि मेगा ब्याङ्कको।
मेगा ब्याङ्क
उपारिपट्टि छ, म गएर आऊँ घुम्दै घुम्दै। ल साथीहरू गयो है गयो अब चाहिँ।
अब क्या दाइको सराद थियो।
कति?
सराद थियो के?
गएर खाएर आएको, लाज लाग्दैन? त्यही भएर पो खाना खान्न भनेको रहेछ। त्यत्तिकै भोकै बस्ने मान्छे त कहाँ हो र? रोटी अचार खाएर आएपछि कसले खाना खान्छ त? सधैँ हामी स्कुटीमा हिँड्दा चाहिँ यस्तै हुन्छ कि होइन घाम। यही ठाउँमा आएपछि भिडियो गर्नु मन लाग्छ कि ग्रिन देख्छ एकदम दामी। वाउ। ए एटिएम जानु छ किन यता साथीहरू, मैले एटिएम छ। एटिएमबाट आइदियो, पैसा पनि निस्क्यो। कति धेरै टाइम लाग्यो कि के भयो अरे? जाउँ पहिले पूजा सामग्री जाउँ है।
कहाँ हो त्यो?
नारायण थान। कस्तो एकैछिनमा तात्दैछ हौ। आजदेखि 16 श्राद्ध सकियो, अनि भोलि घटस्थापना हुन्छ नि। अनि मावलीतिर कोही छैन भने श्राद्ध गर्नको लागि भोलि गर्छ अरे के मावलीहरूको लागि। ओहो बल्ल बजारतिर अलिक चलपल रहेछ। दसैँ लागेछ है साथीहरू, दसैँ लागेछ, अलिक चलपल देखिएछ। म चाहिँ पहिले यहाँ पूजा सामग्री जान्छु, भोलि जमाएर राख्ने सामान चाहिँ यहाँ साइडमा। आइपुगिसकेँ म चाहिँ।
के अरे?
हजुर। लिइसकेँ मैले साथीहरू। यहाँ चाहिँ भिडियो गरिदिनु भनेर फोन पक्रिन दिएको त फोन लिएर मान्छे त गायब। सामान किनिसक्दाखेरि मान्छे त बाहिर आएर कता कुनामा बसेको, गर्मी भयो अरे। त्यस्तो छ। म चाहिँ अब सामान लिइसकेँ, अब एकछिन बजार जाउँ।
कहाँ बजार?
हाट बजार उता पछाडिबाट जाउँ है। पछाडिबाट जाउँ के पऱ्यो त साथीहरू, यस्तो जाम। बाफ्रे, दसैँ चाहिँ लागेकै रहेछ, घर बसेर थाहा नपाइने रहेछ दसैँ लागेको।
यहाँ गर्मी लागिरहेको, दसैँ लागेको भन्छ रहेछ।
यता अहिले दिउँसो घाम भएर अलिक खाली खाली नै छ, किनेर भागिहाल्नुपर्छ। गएर त्यो माटो कुट्न छ कि त्यहाँदेखि।
माटो के?
कुट्न छ के, भोलिको लागि तयार गर्नु पऱ्यो। यताबाट सामान लिएर जानु छ साथीहरू। लाने हो। टप्पु पनि, टप्पु लानुपर्छ।
लालमोट लैजाउँ न, कुनवाला लाने?
पिरोवाला कुन छ आन्टी?
त्यो पनि यो पनि होला।
ए, यो वाला
कसरी हो नि? 80 रुपियाँ पाउ। आधा किलो आधा किलो लाने? एउटा पिरोवाला एउटा प्लेनवाला लैजाउँ न।
यो वाला दिनु। कुन यो कि त्यो?
अँ, त्यो वाला लाने?
जे लैनी भयो क्या।
त्यो वाला दिनु नि त आन्टी। त्यो लैजाउँ। अरू चाहिँ के लाने?
अरू
के लाने?
हुन्छ।
लेस जस्तो हुन्छ।
हुन्छ।
एउटा लैजाउँ। आधा किलो त धेरै हुन्छ कि होइन?
ठिक छ, अब गइसक्यो भने।
150 रुपियाँ किलो? बाफरे, त्यो वाला कसरी अरे? ल त जोख्नु।
के गर्ने हो?
150 दिनु।
150 कसलाई दिने? मलाई कति 150 हो?
अँ, दिनु त।
ल हुन्छ। नफोकर्ने।
सबैतिर आउने चाहिँ भिडियोभरि। दाइ नमस्ते दाइ। हजुर, मेथी कसरी पाउ हो दाइ? एक पाउ दिनुहोस् न। सुक्खा नरिवल छ दाइ?
नरिवल पाइहाल्छ।
निलोमा भए नि हुन्छ, रातोमा भए नि हुन्छ, कालो नदिनु, बाबालाई कालो मन पर्ने। हजुर।
हो र।
नाम दिन्छ।
यस्तै हो।
त्यो देखाउँदाखेरि कुचाउँदा कुचाउँदा गरेर आएर घर लग्ने बित्तिकै कति हो नि?
450, 400 रुपियाँ लाग्छ।
मिलाएर दिनुहुन्छ नि अहिले। पानीको बोतल खोइ?
पानी बोतल यस्तो देखा।
दुईवटा अलि राम्रो ल्याउनु त।
राम्रो क्वालिटीको देखा दी। लिनु टिकटक भाइरल।
त्यस्तो नै घर युज गर्नलाई क्या।
120 वाला बोतल देबा।
त्यस्तै मन
दियो दियो।
खै?
हेरिहाल्नु न दिदी, आफ्नो मनपसन्द।
यस्तो सेतो भयो भने चाहिँ क्या, यस्तै लैजाऊँ होइन रोशन सर? दुईवटा लाने हो।
अरू के भन्नु के चाहियो?
त्यो के आइसक्रिम बनाउनेवाला हो क्या त्यो?
मिलाएर
अरू के चाहियो?
त्यो किन चाहियो र?
बस्नु न दिदी, जे जे चाहियो मिलाएर लाग्छ बस्नु।
होइन आन्टी, अहिले त चाहिँदैन।
अरू चाहिँदैन त, के लाने? त्यो बाथरुममा राख्नेवाला म्याट छ, कालोवाला हुन्छ नि।
बिछाउने कि म्याट के?
खुट्टा पुस्ने।
ए उहाँ रहेछ त।
बाथरुममा राख्ला क्या त्यो पानीवाला, हाम्रो कालो छ नि, कालो त्योवाला के। खोइ कालो, कालोवाला खोइ? त्यो वाला के ऊवाला हुन्छ नि। अँ के
यहीले जान्छ दिदी, बहुत राम्रो छ दिदी।
भयो, पर्दैन पर्दैन ननिकाल, एकछिन हेर्छु ल।
यस्तो पछार दिने दिदी, बाटोमा फुट्दैन यो।
पछार्नु त किन पर्दैन, राम्रो हो।
फ्रुटहरू राख्ने।
अँ के फ्रिजमा के होइन? कसरी अरे?
250 दिनु।
एउटाको 250?
हजुर, 300 350 बेच्ने दिदी, सामुमा आन्छ त 300 रुपियाँ लाग्छ।
ए हो र?
लाने?
जे गरे नि हुन्छ।
एउटा लगेर पुग्दैन?
दुइटा चाहिन्छ।
सब्जीहरू राख्नलाई के धोएर फ्रुट्सहरू।
कुन डब्बा? 180 रुपियाँ। अरे चिप्टा से मजबूत है, 150 लगा दो।
टेलिफोन।
दिदी यहाँ छ, यहाँ छ दिदी।
गयो साथीहरू, अब घर गएर अनबक्सिङ गरेर देखाउँछु कस्तो राम्रो डब्बा किनेछु कि मैले।
बक्स किनेछु फ्रिजमा लाउनको लागि। तिमी बजार जाँदाखेरि तिम्रो जस्तो मलाई पनि ल्याइदेऊ ल एउटा भन्दै अस्तिदेखि भनिरहनु भएको थियो कि कपडा राख्नु सजिलो हुँदो रहेछ भन्नुभयो क्या, त्यही भएर ल्याइदिएको कपडा राख्ने बकेट बाबालाई। अहिले त भविष्यमा ल्याइदिन्छु भनेर अस्ति भन्नुभयो, त्यही भएर लगिदिएको सरप्राइज। म त्यस्तो बेसुरो पनि त गाउँदैन। कता हेरेको रहेछन्?
प्रतीक्षा
राम्रो केटी देख्नै हुन्न, लाइनमा आइहाल्नुपर्छ।
अँ के अँ के।
लाज सरम बिना।
दामी थियो है।
दीप प्रज्वलन भयो रहेछ।
बरु मैले छोडिदिन्थेँ नि त्यसलाई, कहाँ जाने तपाईँ यहीँबाट हिँडेर जा भन्थेँ मैले।
अझै मलाई यहीँबाट छोडेर पुऱ्याउनु जाने अरे। यस्तो ताल छ, यस्तो ताल छ, राम्रो केटी देख्यो भने त यहीँबाट घर जा, म पुऱ्याउन जान्छु भन्छ। के भन्नु र खै, आफ्नैले पराई ठानेपछि हेर्नु रहेछ, आफ्नैले पराई ठानेपछि कसको के भन्न रह्यो र। यत्तिको चाहिँ हुनपर्छ कि साथीहरू, यत्तिको चाहिँ हुनपर्छ है बुढा भएर हो, यत्तिको चाहिँ हुनपर्छ। बोलेको नसुन्नलाई हेर नि गीत गाएको। आइयो ए साथीहरू, अब चाहिँ घर आइपुग्यो फाइनल्ली। एकदम गर्मी छ, छिटो गएर छिटै आएको कि, अरू पनि धेरै काम छ नि त। हेर केही काम छैन अरे मेरो, हेर बेइज्जत गरेको हो, बाँधेर अस्ति सुकाइराखेको त्यो पनि कुट्न छ मेरो काम। के अरे थियो नि साथीहरू, यो चाहिँ मेरो बोतल टुटेको थियो कि ढक्कन दुइटैको हो। मैले चाहिँ ल फेरि कुट्ला, यो बकेट ल्याएको कि, बकेट ल्याएको हो मैले चाहिँ दुइटा लिएर आएको छु अहिलेलाई। कलर डिफ्रेन्ट पऱ्यो के हो। यसमा चाहिँ फ्रुट्सहरू भेजिटेबल्सहरू धोएर फ्रिजमा ट्याक्क राख्नलाई, प्लास्टिकमा पोको पाऱ्यो भने चाहिँ त्यो एकदम बाफिँदो रहेछ कि, अनि सब्जीहरू छिटो बिग्रिने। त्यही भएर यो बकेट ल्याएर आएको मैले चाहिँ। अस्ति नैबाट खोजिरहेको थिएँ मैले यस्तो सामान, ठ्याक्क पाएँ अनि मौकामा मैले पनि झुक्क हानिदिइहालेँ ल है साथीहरू। ओके एभ्री वान, आज चाहिँ मैले चाहिँ यति नै सपिङ भयो मेरो चाहिँ। ल्याउनु पर्ने सामान मैले अस्ति पनि ल्याइसकेको छु, अब बाँकी रहेछ चाहिँ मेरो लागि आफ्नो लागि सपिङ गर्ने के साथीहरू। सो अब चाहिँ किचनमा पूजा गर्दा चाहिने सामान सबै ल्याइसकिसकेको छु मैले। सो आजको भिडियो चाहिँ यति नै, भिडियो पनि लामो नबनाऊँ, हेर्न अल्छी लाग्छ होला कि हजुरलाई पनि होइन, त्यही भएर भिडियो चाहिँ एन्ड गर्न जाँदैछु म चाहिँ। के भन्ने, thanks for watching everyone, अनि keep supporting and don't forget to subscribe my YouTube channel. Okay, thanks for watching everyone, bye bye, love you all.